हाम्रो नयाँ यात्रामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी जाँदैछौँ नेपालको अत्यन्तै धार्मिक तथा पर्यटकीय स्थल दोलखा जिल्लामा रहेको कालिन्चोक भगवती मन्दिर। समुद्री सतहदेखि 3842 मिटर उचाइमा रहेको यस कालिन्चोक भगवती मन्दिरको आफ्नै पर्यटकीय र धार्मिक आस्थाहरू रहेका छन्। यहाँबाट देखिने हिमाली दृश्य, शान्त वातावरण, चिसो हावा, डाँडाकाँडा, कुरी भिलेजले हरेक आगन्तुकको मन लोभ्याउँछ। आउनुहोस्, कालिन्चोक भगवतीको अविस्मरणीय यात्रामा सँगै अगाडि बढौँ है त।
So hello everyone, welcome back to another video of Schedule Vlog. So आज new day, new vlog. अनि आजको भ्लगमा चाहिँ हामी जाँदैछौँ एकदमै दोलखा जिल्लाको कालिन्चोक मन्दिर जाँदैछौँ हामी चाहिँ। अहिले हामी चरीकोट पुग्न लागेका छौँ। अब चरीकोट पुग्छौँ यहाँबाट, त्यसपछि चरीकोट हुँदै हामी जानुपर्ने हुन्छ। सो let's go guys. अहिले चाहिँ जाने बाटोहरू के कस्तो छ हेर्दै राम्ररी जानुपर्ने हुन्छ। आफ्नै उडायो भने यस्तो लाउनु पर्ने, मैले यसरी लगाएको थिएँ अनि क्याब चाहिँ उडाइदियो फुत्तै बाहिर फालिदियो। जाउँ अब चाहिँ। सो ल अहिले चाहिँ हामी चरीकोट बजार आइपुगेका छौँ। चरीकोट हाम्रो दोलखा जिल्लाको सदरमुकाम हो यो चरीकोट चाहिँ। यो भयो मेन बजार चाहिँ, मेन चोक चाहिँ यो चरीकोट बजार, चरीकोटको टक्क। अनि हामी दोलखा जाने यताबाट दोलखा मन्दिर जाने, अनि यता जिरी जाने। अब चाहिँ हामी अगाडि लागिरहेछौँ, अगाडि गएर अगाडिबाट हामी माथि जानुपर्ने हुन्छ कालिन्चोकको लागि चाहिँ। हामी कालिन्चोक जाँदा चाहिँ यो ठाउँमा आइपुग्नुपर्छ पहिला। अनि यो ठाउँमा आएपछि चाहिँ यहाँनिर बोर्ड छ कालिन्चोक जाने, त्यसपछि यता भयो, यता चरीकोट, यता सिधै काठमाडौँ भयो। अब चाहिँ हामी यता माथि जाँदैछौँ। बाटो के कस्तो छ पुरै देखाइहाल्छु तपाईँहरूलाई, मजाले हेर्नु होला। माथि चाहिँ म कति 2 वर्ष कि 3 वर्ष अगाडि आएँ, 2 वर्ष कि 3 वर्ष अगाडि आएको थिएँ। त्यतिखेर आउँदाखेरि चाहिँ धेरै ठाउँमा चाहिँ अफरोडहरू अलिकति उस थियो, अहिले चाहिँ कस्तो अवस्था छ ठ्याक्कै थाहा भएन, हेर्दै जानुपर्ने हुन्छ। सो गाइस, अब चाहिँ हामी यहाँ पुगिसकेका छौँ। 13 किलोमिटर छ कुरी चाहिँ। रोडहरू चाहिँ पिच गरेर दामी बनाएर छ अहिले। गाइस हामी चाहिँ अहिले माथि जाँदैछौँ। यता चाहिँ यसरी उस गरेर ढलान गरेर चाहिँ बाटो चाहिँ यस्तो रमाइलो जङ्गलबाट चाहिँ हामी जाँदैछौँ माथि सर लाएर। हिमाल त यस्तो बगेर त्यो अगाडि हिमाल। बाटोमा चाहिँ यता डुङ्गाहरू कब्जा गरेर रहेछ। यता पनि पुरै बाटो चाहिँ छेकेर बसेको छ, साह्रै बाटो देखिने माथि। बस बस बस, आनन्द छ। दामी। यो चाहिँ गौरी भन्ने ठाउँ हो, दामी छ यो पनि। ओहो, अनि यहाँ माथि यस्तो जाडो छ यार, यस्तो जाडो छ, यस्तो जाडो छ यहाँ माथि त, आबा बाबा बाबा डेन्जर जाडो छ। अब काठमाडौँ गएपछि फेरि गर्मीले पाक्ने होला, यहाँ त जाडो छ हौ, जाडो। अनि काठमाडौँमा धेरै गर्मी छ भने चाहिँ यतातिर यसो घुम्न आउँदा हुन्छ है तपाईँहरू, एकदम रमाइलो। अनि यस्तो मौसम, यस्तो भ्यू देखेपछि त वा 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 भइहाल्यो नि त होइन। सो त्यही हो, अब चाहिँ हामी जाँदैछौँ। अब एकछिन बसेर यहाँ बसेर जान्छौँ। अनि आज चाहिँ फेरि बल देखेर चाहिँ सैलुङ पनि आज त यस्तो मजाले खुलेको छ नि माथि, यस्तो दामी देखेर छ सैलुङ, त्यो अगाडि डाँडा छ। अस्ति हामीलाई चाहिँ हुस्लाएर केही देखेन, आज त बब्बाल देखिरहेको छ।
यता माथि आएपछि अलिअलि अफरोड पनि रहेछ यता चाहिँ। यस्तो दामी भ्यू छ, ओए मन दिल खुस हो गयो भन्छ नि, दिल गार्डन गार्डन हो गयो भने जस्तो भयो। दामी भ्यू रहेछ गाइस यहाँनिर। ए आमामामामामामा। ल यस्तो दामी भ्यू रहेछ, झन्डै छुटेको। हामी चाहिँ यहाँनिर सुसु गर्ने भनेर यस्तो निस्केको होइन, यस्तो दामी देख्यो आज। तर एकदम रमाइलो भइरहेछ जाने बुस चाहिँ आज चाहिँ, किनकि मौसम वेदरले यस्तो दामी साथ दिइरहेछ नि, यस्तो दामी। लास्टै म चाहिँ ह्याप्पी भइरहेछ, ह्याप्पी।
केही सहज बाटो भने केही त अप्ठ्यारो बाटो थिए। हामी चाहिँ अप्ठ्यारो बाटोमा रहेछ यो गेट चाहिँ। गेटबाट छिर्ने बित्तिकै तपाईँहरूलाई कुरी भिलेज त्यो यस गेटबाट छिर्ने बित्तिकै छुट्टै संसारमा छिरेको जस्तो तपाईँहरूलाई अनुभूति हुनेछ र तपाईँ यहाँबाट थोरै समयमा नै कुरी भिलेज पुग्नुहुन्छ।
यस्तो बवाल छ है, यस्तो दामी छ नि। आज झन् पुरै खुलेको भएर यस्तो रमाइलो भइरहेछ। आजको चाहिँ हाम्रो राइड एकदमै बवाल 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 बवालवाला भयो। त्यही हो। अब हामी जाँदैछौँ, हामी चाहिँ अब यो कुरी बजार भयो, केबल कार चलाउन चाहिँ सिधैबाट यहाँबाट सिधै चढेर जानुभयो। हामी चाहिँ यस्तोबाट घुमेर यो डाँडाबाट घुमेर यस्तो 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 चढेर आउँछौँ। सो अब चाहिँ यहाँ माथि डाँडा, यहाँ भ्यू, यहाँबाट चाहिँ भ्यू दामी देख्छ कि। यहाँ एउटा ठ्याक्कै यो गोलाइ छ, गोलाइबाट अलिकति यता आएपछि यो पुरै बजारको चाहिँ खतरा भ्यू देख्छ कि, खतरा भ्यू देख्ने रहेछ। सो अब चाहिँ हामी जाँदैछौँ माथि सरर पारा।
कुरी भिलेजलाई हामीले कालिन्चोक भगवती मन्दिरको बेस क्याम्पको रूपमा लिन सक्छौँ। हिँडेर अथवा सजिलैसँग केबल कारको प्रयोग गरेर हामी कालिन्चोक भगवती मन्दिरसम्म पुग्न सक्छौँ। यस कुरी भिलेजबाट हिमालको दृश्य, सनराइज, सनसेट हामीले आनन्दसँग हेर्न सक्छौँ।
अब हामी चाहिँ यता मुनिबाट जानुपर्ने हुन्छ, टाढाबाट हिँडेर। म त अहिले पुरै जाँड बनाइरहेको छ। तर बिहान बिहानैको मौसम चाहिँ एकदमै बवाल हुने। यहाँ आउने टाइम चाहिँ बेस्ट टाइम चाहिँ यही टाइम हो क्या। पुरै माथि माथिबाट हावा हो। हिजो अस्ति पानी परेको थियो क्या हो, यस्तो डेन्जर भएर रहेछ। तर हिजो र आज चाहिँ मौसम एकदम राम्रो गरिरहेको छ यहाँ, त्यही भएर चाहिँ मिठो भइरहेछ। यता चाहिँ गुम्बा पनि रहेछ दामी तरिकाले। सो गाइस, अहिले चाहिँ हामी यहाँ घ्याङ डाँडामा आइसकेको छौँ। घ्याङ डाँडामा आइसकेपछि चाहिँ खतरा यहाँको बबाल देख्ने भनेको चाहिँ हिमाल हो। यहाँबाट हिमाल बबाल देखेर हेर्नुपर्ने हुन्छ। अनि अब हामी यहाँनिर जान्छौँ, उतै सुरु हिँडेर जानुपर्छ उता उताबाट। म यस्तो बबाल हिमाल छ, यस्तो बबाल हिमाल छ, देखिन्छ यहाँबाट। आहाहाहाहा। ल हेर्नु भाइ त सबजना टक्कसँग अब हिमाल। त्यो चाहिँ घ्याङ डाँडा सर्लक्कै। सो अलराइट गाइस, हामी चाहिँ यहाँ घ्याङ डाँडाबाट अब हाइकिङ स्टार्ट हुँदैछ हाम्रो। हामीले चाहिँ बाइक त्यहाँ राखेर अनि हाम्रो ब्याग पनि त्यहीँ राख्यौँ अलिकति। अनि पानीको बोतल लिएर चाहिँ अब हामी जाँदैछौँ टक्क। यता चाहिँ अहिले चाहिँ सिँढी बनाएको रहेछ टक्क हाइकिङको लागि।
अनि धेरै पसलहरू चाहिँ बन्द रहेछ अहिले, बर्खा लागेको जस्तो छ पुरै। तर डेन्जर पानी परे जस्तो छ नि यस्तो, यता पानी डेन्जर परेर हामीलाई आधी घन्टा जस्तो लाग्छ होला त्यहाँ पुग्नलाई, अलि हिँड्न सकिँदैन हामी। यहाँ चाहिँ माथि जाने ठाउँमा चाहिँ बाटो बाटोमा पनि बस्नलाई टक्क बनाइदिएको छ। फेरि हाइटमा हिँडेर हो क्या, अलिकति हिँड्छ यस्तो सास बढ्ने रहेछ, ह्यार हु भइसक्यो हिँडेर म। My God. अनि अघि चाहिँ मजाले खुलेको थियो तल, अब चाहिँ तल तलको त्यो बादल बाफुरेर बादलहरू बाक्लो बाक्लो भइसकेको छ। यता पनि होस् अब चाहिँ त्यो बादल माथि माथि आउनु थाल्छ कि। हामी जाने अझै चढ्न छ नि, त्यो माथिको डाँडा चढेर यस्तो यस्तो गरेर जानुपर्छ। ए मेरो हालत खराब भइसकेको छ यहाँनिर थोरै हिँड्दाखेरि चाहिँ अब त्यहाँनिर देख्छ, त्यहीँबाट यहाँनिर आउँदाखेरि कति गाह्रो भएको हो। पानी पऱ्यो भने बस्नलाई एकदम दामी ठाउँ हुने रहेछ। यहाँबाट देखिन्छ कुरी बजार, कुरी भिलेज। पानी खाँदै जान्छ हामी चाहिँ। पानी चाहिँ यहाँको बाहिरको पानी फ्रिजमा राख्यो भने पनि चिसो छ, आमा डेन्जर। तर हिँड्दा नि मजा छ, टक्कै हिमाल हेर्दै यताउति रमाइलो छ। जाउँ। यहाँ माथि आएपछि चाहिँ नाकै यहाँ कस्तो पोलिसक्यो भनेको, आमामा चिसोले होला। ओ my God. So अब हामी चाहिँ पुग्न लागिसकेको छ मन्दिरमा। मन्दिर यहाँबाट देखिन्छ अलिअलि, माथि टपमा हो। केबल कारमा आयो भने चाहिँ टक्कै यहाँनिरसम्म आइपुग्छ, यहाँबाट फेरि हिँडेर जानुपर्ने हो। यहाँबाट चाहिँ यो अहिले आउँदाखेरिको बाटो यो चाहिँ हामी मन्दिर त त्यहीँ हो, हामी जाँदाखेरि चाहिँ यताबाट जानुपर्ने रहेछ। बाटो मन्दिर दामी देखिन्छ है त। स्वर्ग हो, स्वर्ग हेर्ने हो गाइस, स्वर्ग भने जस्तै। यस्तो चट्यान छ, यो चट्यानबाट चट्यान हुँदै जानुपर्छ हामी चाहिँ। तर फुल सेफ्टी छ है बाटोहरू चाहिँ, यस्तो यो रेलिङ बनाएर साइडमा मजाले दामी छ। ऊ तल रहेछ वाटरफल त दामी होला, डेन्जर छ क्या। छौँ अब यस्तो छ मन्दिर। यताबाट घुमेर पूजा गर्ने चाहिँ उता छ, जुत्ता खोल्नेहरू। अब चाहिँ हामी फर्केछौँ यहाँबाट। अब चाहिँ बादलहरू पनि माथि माथि आएर अलिकति त्यस्तो राम्रो उस भइरहेको छैन। अलि आउँदाखेरि तपाईँहरूले नि अलिक चाँडै आउँदाखेरि चाहिँ एकदम राम्रो हुने रहेछ यहाँको भ्यूको लागि चाहिँ। सो अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। अलिक घाम लागेपछि त डेन्जरवाला गर्मी छ। अङ्कल लाग्यो है त। हामीले बाइकहरू चाहिँ यहीँ राखेको थियौँ, यहीँबाट जानुपर्ने हुन्छ। सो अब चाहिँ हामी लाग्यौँ तलतिर, अब झर्नुपर्छ। अफरोड त्यस्तै छ, तर यो ठाउँ पनि एकदम रमाइलो छ उताबाट उस गर्नलाई। ओहो। सो अब चाहिँ हामी आइपुगिसक्यौँ काठमाडौँ। अनि अघि त यस्तो शीतल चिसो थियो, यहाँ काठमाडौँ आएपछि यति गर्मी छ, यति गर्मी छ, आमा हालत खराब। आजको भिडियो चाहिँ तपाईँहरूलाई यति नै, कस्तो लाग्यो? Thank you for watching.